जस्तो कि तपाईँले अब यत्रो कार्यक्रम गर्दै हुनुहुन्छ होइन प्रशिक्षणको, अब यत्रो कार्यक्रम गर्दा कुनै कार्यक्रम यत्रो कार्यक्रमहरू बिचबाट कुनै एउटा तपाईँको स्पेसल मुमेन्ट केही छ?
स्पेसल मोमेन्ट त अब प्रत्येक तालिममा एउटा एउटा भइहाल्छ होइन, सम्झना लायक क्षण धेरै नै हुन्छ।
हजुर, एकदम।
तर म एकदम आफै पनि इन्सपायर भएको चाहिँ के घटनाहरू चाहिँ छन्, जस्तो त्यसमध्ये एउटा चाहिँ मैले सेयर गर्न अलिकति मन लाग्यो।
ठिक छ, ओके।
जस्तो हामी त्यो बुलिङटार वडा नम्बर 4 मा हामीले एउटा तालिम सञ्चालन गऱ्यौँ, 6 दिनको थियो त्यो चाहिँ वडाको चाहिँ लगानीमा थियो। अनि त्यो उर्मिला सुस्लिङ भन्ने एकजना नानी चाहिँ पहिलो दिन आउँदाखेरि चाहिँ कन्फिडेन्स थिएन, अगाडि आएर बोल्ने अप्ठ्यारो मान्ने के, इन्ट्रोडक्सन दिन पनि अलि अप्ठ्यारो माने जस्तो गाह्रो थियो कि।
हजुर।
तर मजा के आयो भने जस्तो 5 दिनको तालिमपछि चाहिँ उहाँ चाहिँ अन्तिम दिन गाउँपालिका अध्यक्ष आएको कार्यक्रमै उहाँले चलाइदिएर त्यो एउटा खालको के माहौल, वाउ कस्तो चेन्ज भएको भन्ने चाहिँ 5 दिनको तालिम थियो, 5 दिन होइन, अब सुरुको दिन त ओपनिङ सोपनिङ भइहाल्छ, 5 दिन प्रोपर तालिम भयो।
कति दिनको कार्यक्रम थियो त्यो? 5 दिनमा त्यत्रो चेन्ज?
त्यसमा चेन्ज भएर त्यो मान्छे चाहिँ आफै के उर्मिला सुस्लिङ मगर भन्ने त्यही छन् होइन, ऊ चेन्ज भएर चाहिँ कार्यक्रमै चलाइदिन सक्ने त्यो लेभलमा डेभलपमेन्ट भएको चाहिँ कस्तो आनन्द लाग्दो रहेछ कि, त्यो सफलता जस्तो होइन। अब अरू पनि धेरै मोमेन्टहरू छन्, तर अब यो कार्यक्रममा धेरै कुरा चाहिँ सेयर नगरौँ होइन, तर प्रत्येक कार्यक्रममा चाहिँ एउटा एउटा स्पेसल मोमेन्ट आनन्द आउने चाहिँ हुन्छ होइन, मजा आउँछ क्या छुट्टै।
मजा जस आफूले त्यो 5 दिन कार्यक्रम गर्दाखेरि त्यो मिठो डेलिभरी दिँदाखेरि र उनीहरूकोले जुन त्यो सिकिसक्दाखेरि
सबैभन्दा के छ भन्दा जस्तो मैले रोकेँ, जस्तो त्यसमा के छ भने सबैभन्दाखेरि हामी तालिम चलाइसकेपछि सबैभन्दा आनन्द आउने भनेको अन्तिम दिन हो क्या। एकदम राम्रो भयो, अलिकति भयो भने चेन्ज आयो भने चाहिँ छुट्टै मजा आउँछ, तर ओहो भएन यो खासै चेन्ज आएन अथवा केही पनि सिकिएन भन्ने भने त मजा आउँदैन नि त। किनभने हामीले हरेक गरेको काम त केही न केही सफलता प्राप्त होस् भन्ने उद्देश्यले गरिन्छ। तर त्यो अनुसार केही न केही चेन्ज आयो, अलिकति पोजिटिभ उस देखियो अथवा रेस्पोन्स राम्रो आयो भने चाहिँ खुसी लाग्छ के अरे होइन, नत्र भने त अलिकति डिमोटिभेट भइन्छ नि त। तर आजसम्म संयोग भन्ने हो कि भाग्यले साथ दिएको भन्ने हो, त अहिलेसम्म राम्रै छ, रेस्पोन्सहरू जे होस् राम्रै आएको छ।